राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनको लागि डाक्टर लेखजङ थापालाई आधिकारिक उम्मेद्वार बनाएको छ। पार्टीको आन्तरिक प्रक्रिया अनुसार उम्मेद्वार छान्ने प्रक्रिया साउन 7 गतेदेखि भाद्र 13 गतेसम्म सञ्चालन भएको थियो। यस प्रक्रिया पूरा भएसँगै भाद्र 15 गते डाक्टर थापालाई कार्तिक 17 गतेको लागि उम्मेद्वारको रूपमा पक्का गरिएको हो। डाक्टर लेखजङ थापा नेपालका प्रख्यात वरिष्ठ न्युरोलोजिस्ट हुन्, अर्थात् मस्तिष्क तथा स्नायु रोग विशेषज्ञ हुन्। उनी 16 वर्षभन्दा लामो समयदेखि स्वास्थ्य सेवा र सामाजिक सेवामा सक्रिय छन्। सिद्धार्थनगर 9 रूपन्देहीमा जन्मिएका डाक्टर थापाले पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानबाट इन्टरनल मेडिसिन विषयमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डीएम न्युरोलोजी अध्ययन पूरा गरेका छन्। त्यस्तै अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयबाट ग्रेजुएट पनि गरेका छन्। डाक्टर थापा हाल नेसनल न्युरो सेन्टरमा वरिष्ठ सल्लाहकारको रूपमा काम गरिरहेका छन्। डाक्टर थापा काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै हप्तामा 2 दिन आफ्नो जन्मभूमि भैरवामा बिरामीको सेवा गर्दै आएका छन्। उनी हेल्थ क्याम्प मार्फत रूपन्देहीका विभिन्न क्षेत्रमा सेवा पुर्याउँदै आएका छन् भने सामुदायिक विद्यालयका गरिब जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्ति कोष स्थापना गरी शिक्षा क्षेत्रमा पनि योगदान गर्दै आएका छन्। डाक्टर थापा सामाजिक न्याय, सुशासन र विकासका मुद्दामा पनि सक्रिय छन् र हाल देशको स्वास्थ्य सुधार र समाजको सकारात्मक परिवर्तनको लागि अग्रसर रहेको बताउँछन्। उनको समर्पण र अनुभवले न्युरोलोजी क्षेत्र मात्र नभई शिक्षा र समाजसेवा क्षेत्रमा पनि नयाँ मानक स्थापित गरेको छ।
तर यो देशको नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा नपाइरहेको देख्दा अब बिरामीको उपचार मात्र होइन, यो देशमै रहेका सबैको उपचार गर्छु भन्ने प्रण गरेर
डाक्टर थापाले विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभएको छ। नेसनल न्युरो सेन्टर वरिष्ठ सल्लाहकार neurologist, National Institute of Neurological and Allied Sciences सहायक प्राध्यापक न्युरोलोजी, नेपाल स्ट्रोक एसोसिएसन संस्थापक अध्यक्ष। यी भूमिकामा रहँदा उहाँले उपचार मात्र नभई चिकित्सा, शिक्षण र व्यवस्थापनमा पनि प्रभावकारी योगदान गर्नुभएको छ। डाक्टर थापा नेपालमा न्युरोलोजी अनुसन्धानका प्रमुख व्यक्तित्व हुन्। उहाँको प्रमुख अनुसन्धान क्षेत्रहरू stroke, epilepsy, thrombolysis, neurological disorders. Doctor थापाको अ प्ली फ्रम नेपाल शीर्षकको लेख अन्तर्राष्ट्रिय स्तरमा चर्चित भएको थियो, जसले नेपालमा न्युरोलोजिस्टको कमी र स्ट्रोक उपचारको चुनौतीलाई विश्व सामु उजागर गरेको थियो। डाक्टर लेखजङ थापाले आफ्नो जीवनलाई चिकित्सा सेवा, अनुसन्धान र सामाजिक योगदानमा समर्पण गर्नुभएको छ। उहाँको सामाजिक कार्य र जनसेवाप्रतिको प्रतिबद्धताले अहिले उहाँलाई रूपन्देही क्षेत्र नम्बर 3 बाट रास्वपाको उम्मेद्वारको रूपमा थप विशिष्ट बनाएको छ।
फोनमा पनि कस्तो छ हेल्थ भन्छौँ, कहाँ कस्तो छ हेल्थै कुरा गर्छौँ, पहिला यो गर्छौँ त्यो गर्छौँ। र मैले अहिलेसम्म कुनै पनि सांसदज्यूहरूले अहिलेसम्म पनि हाम्रो संसदको हेल्थ कस्तो छ भनेर त्यो कुनै इन्डिकेटर राखेको म देख्दिनँ। So probably we might innovate something new that संसदको हेल्थलाई हेल्दी कसरी भन्ने भनेर त्यो यो इन्डिकेटरहरू पनि एज अ
आफ्नो सात पुस्ता पत्ता लगाउनु छ भने राजनीतिमा आउनु भन्ने भनाई फेरि एकपटक सिद्ध भएको छ। डाक्टर लेखजङ थापा भाद्र 15 गते रास्वपाको उम्मेद्वार घोषणा भएपछि उनीसँग जोडिएका विवादहरू पनि बाहिर आउन थालेका छन्। डाक्टर लेखजङ थापाले बहुविवाह गरेको भनेर सामाजिक सञ्जालभरि विपक्षीहरूले मजाक उडाइरहेका छन्। विवाह एक व्यक्तिगत कुरा हो र डाइभोर्स भएपछि अर्को बिहे गर्नु कानुनी रूपमा गलत होइन, तर विवाद त्यति बेला झन चर्कियो जब केही महिना अगाडि लेखजङ थापाले आफ्नो दुई श्रीमतीसँग खिचेको फोटो बाहिरियो। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तविक कुरालाई अवश्य पनि बाहिर ल्याउनेछ र जनताको नजरमा हुन सक्ने भ्रमलाई अवश्य पनि तोड्नेछ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।